राष्ट्रिय स्वतन्त्र पार्टीको चार मन्त्रालयमा दावी, गृह मन्त्रालय नछान्ने। प्रधानमन्त्री र महन्त ठाकुर बीच भेटवार्ता, सरकारमा सहभागी हुन लोसपालाई आग्रह। उपेन्द्र र सीके राउतको एउटै दावीको कारण प्रचण्डलाई सकस, माधव नेपाल फकाउँदै ओली, माधव कुमार नेपाललाई सत्ता गठबन्धनमा आउन आग्रह। कांग्रेसले हिन्दू राज्यको एजेन्डा ल्याएर आगोमा घिउ थप्यो अनि गठबन्धन टुट्यो, प्रदीप यादवको तर्क। माओवादीसँगको गठबन्धन कांग्रेसलाई महँगो साबित, शेखर कोइरालाको धारणा। बाबुरामद्वारा प्रचण्ड ओलीको तुलना घिउ बेचुवा र तरबार बेचुवासँग। नारायण काजीको गृहमा कमब्याक हुने, श्रेष्ठलाई पुनः उपप्रधानसहित गृह मन्त्रालयको जिम्मा दिनुपर्ने बहस सुरु। समीकरण फेरिँदा बागमतीमा राजनैतिक संकट, मुख्यमन्त्री जमकटेलाई बहुमत जुटाउन कठिन। गण्डकी प्रदेश सरकारबाट माओवादीका दुई मन्त्री बर्खास्त, कर्णालीमा सरकारलाई दिएको समर्थन कांग्रेसद्वारा फिर्ता। पशुपतिमा महाशिवरात्रि पर्व तयारी अन्तिम चरणमा, मासु, जाँड रक्सी र नशालु पदार्थ बेच्न र खान नपाइने। मोरङमा शौचालय गएकी किशोरीको हत्या, बालिकाको हत्या प्रेम सम्बन्धका कारण भएको हुन सक्ने आशंका। डोनाल्ड ट्रम्पमाथि लगाइएको प्रतिबन्ध खारेज, फ्रान्समा संवैधानिक अधिकार बन्यो गर्भपतन लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। राष्ट्रिय स्वतन्त्र पार्टीको चार मन्त्रालयमा दावी, गृह मन्त्रालय नछान्ने। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकवृन्द, नयाँ सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टीले गृहसहित चार मन्त्रालयमा दावी गरेको छ। गृह मन्त्रालयलाई बटम लाइन बनाएर न्यूनतम चार मन्त्रालयमा दावी रहने पार्टी उपसभापति स्वर्णिम वाग्लेले बताएका छन्। गृहमा अरू कसैको दावी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नछोड्ने उपसभापति वाग्लेले भनेका छन्। उक्त मन्त्रालयको नेतृत्व सभापति रवि लामिछानेले नै गर्ने उनको भनाइ छ। एमालेको दावी होला, तर गृह त हामी छोड्दैनौ, गृह त हाम्रो बटम लाइन नै हो उनले भने। यत्रो मूल्य चुकाएर पुराना पार्टीमा जानु छ, गृह नै पाइएन भने त औचित्य नै हुँदैन उनले भनेका छन्। मन्त्रालय भागबण्डाका लागि सत्ता गठबन्धन दलको बैठक बसेको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट वाग्ले नै सहभागी भएका छन्। नयाँ गठबन्धन सहित विस्तार भएको मन्त्री परिषदमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट डीबी अर्याल मन्त्री बनिसकेका छन्। मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक समाजवादी पार्टी नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्डले लोसपाका अध्यक्ष महन्त ठाकुरसँग गरेको छलफलमा सो आग्रह गरेको पार्टीका सचिव मनिष मिश्रले जानकारी दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा अध्यक्ष प्रचण्डले सुरुदेखि लोसपा गठबन्धनको साथमा रहेको यसलाई निमित्त गर्न आग्रह गरेको उनको भनाइ थियो। त्यसको जवाफमा महन्त ठाकुरले यस विषयमा पार्टीमा छलफल गरेर जानकारी गराउने बताएका थिए। तर नयाँ गठबन्धन बनाउँदा आफूहरूसँग कुनै सल्लाह नलिएको गुनासो ठाकुरले छलफलको क्रममा गरेका थिए। लोसपा स्रोतका अनुसार अध्यक्ष ठाकुरले प्रधानमन्त्री प्रचण्डलाई भने, तपाईहरू सबै कुरा फाइनल गरिसकेपछि अन्त्यमा हामीलाई खोज्नुहुन्छ, अब हामी पार्टीमा छलफल गरेर जानकारी गराउँछौं। हिजो बसेको लोसपाको बैठकले सरकार तथा गठबन्धनको बारेमा निर्णय लिने अधिकार अध्यक्ष ठाकुरलाई दिएको थियो। यस्तै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेससँगको गठबन्धन टुटाएर एमालेसँग सहकार्य थालेका छन्। यसरी एमाले सहितको नयाँ गठबन्धन थाल्दा प्रधानमन्त्री दाहाललाई यसअघि सरकारमै रहेका जसपा र जनमत पार्टीको पनि साथ रहने भएको छ। जसपा अध्यक्ष उपेन्द्र यादव त नयाँ समीकरण बनाउने दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली सम्मिलित बैठकमा नै सहभागी थिए। हिजो मात्रै नयाँ गठबन्धनमा रहेका चार दलबीच 8 बुँदे सहमति भएको छ। जसपामा यादवको पनि हस्ताक्षर छ। उता सीके राउत नेतृत्वको जनमतले पनि नयाँ समीकरणमा जान इच्छा देखाएको छ। बालुवाटारमा निर्णायक समितिको लागि जानु अघि एमाले अध्यक्ष ओलीले राउतलाई बालकोटमा बोलाएको छलफल गरेका थिए। तर गठबन्धन बनाउन सुरुदेखि नै साथ दिएका उपेन्द्रको अडान र राउतको शर्तको कारण अहिले प्रधानमन्त्री दाहाल सकसमा परेका छन्। खास गरी यादवले संघीय सरकारमा सहभागितालाई केही पर धकेल्नुमा मध्य प्रदेश सरकारको नेतृत्वमा आफ्नो दलको निरन्तरतामा सुनिश्चितता खोजेका छन्। राउतले पनि मध्य प्रदेशको मुख्यमन्त्रीमा दावी गरेका छन्। यी दुई नेताबीच सम्बन्धमा हार्दिकता छैन। भर्खरै जनमत मधेस सरकारबाट बाहिरिएको थियो। अहिले दुवै नेताले मध्य प्रदेश सरकारलाई मुख्य एजेन्डा बनाउँदा प्रधानमन्त्री दाहाललाई तनाव भएको छ। यस्तै पुरानो गठबन्धन दुर्घटनामा परेर नयाँ सत्ता गठबन्धन निर्माण गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फोन गरेर सत्ता गठबन्धनमा आउन आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल अस्वस्थ भएर घरमै आराम गरिरहेका छन्। नेपाललाई सोमबार साँझ अर्का पूर्व प्रधानमन्त्री ओलीले टेलिफोन गरेका हुन्। ओलीले टेलिफोनमा नेपाललाई स्वास्थ्य लाभको कामना गर्दै मिलेर अगाडि बढ्न आग्रह गरेका छन्। ओलीले फोन गर्दा एमाले र माओवादी केन्द्रका केही नेताहरू पनि साथमै रहेको स्रोतले जनाएको छ। ओलीले नेपाललाई सत्ता गठबन्धनमा सामेल हुन गरेको आग्रहलाई नेपालले पनि सकारात्मक रूपमा लिएको स्रोतको दावी छ। एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गरे यता पानी बराबरको अवस्था रहेको छ। यसअघि सोमबार साँझ प्रधानमन्त्री प्रचण्डले समेत नेता नेपाललाई भेटेर स्वास्थ्य लाभको कामना गरेका थिए। प्रचण्डले नयाँ गठबन्धनमा एकीकृत समाजवादीलाई पनि ल्याउन कसरत गरिरहेका छन्। सोही कसरत स्वरूप पूर्व प्रधानमन्त्री नेपाललाई फकाउन उनकै निवासमा पुगेको आकलन गरिएको छ। जनता समाजवादी पार्टी जसपाका नेता प्रदीप यादवले कांग्रेसको सहमति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा आएपछि सत्ता गठबन्धन टुटेको बताएका छन्। उनले कांग्रेस महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा आउँदा मधेसमा धार्मिक र जातीय द्वन्द्वलाई मलजल पुगेको बताएका छन्। कांग्रेसको महासमिति बैठकले जुन निर्णय गर्यो, हिन्दू राष्ट्र मधेस प्रदेशमा जातीय दंगा फैलाउने लगायतका कामहरू भइरहेको छ। जब आगो बलिरहेको थियो त्यसमा पानी हाल्नु पर्नेमा कांग्रेसले घिउ थप्ने काम गरेको थियो। महासमितिको बैठकमा नै हिन्दूको एजेन्डा अगाडि बढाइयो। एकातिर गठबन्धन गर्ने, अर्कोतिर गठबन्धन समाप्त पार्ने निर्णय गर्ने, त्यस कारणले गर्दा यो गठबन्धनको उदय भएको हो उनले भने। साथै संघमा यसको सत्ता समीकरण परिवर्तनसँगै साथै प्रदेशमा उलटफेर हुने उनले बताएका छन्। मधेसमा भने आफूहरूको दावी रहेको उनको भनाइ छ। नयाँ सत्ता गठबन्धन भएसँगै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा माओवादी केन्द्र लगायत पार्टीसँगको विगतमा भएको गठबन्धन कांग्रेसलाई महँगो साबित भएको बताएका छन्। उनले आज बिहान सामाजिक सञ्जालमा लेख्दै राजनीतिमा गठबन्धन बढ्नु तोड्नु सामान्य भए पनि सोमबारको घटना भने सामान्य नभएको उनले दावी गरेका छन्। राजनीतिमा गठबन्धन बढ्नु तोड्नु र फेर्नु सामान्य हो, तर हिजोको घटना सामान्य होइन उनले ट्विटरमा भनेका छन्। कमजोर, अस्थिर र सत्ताको लागि जे पनि गर्न तयार पार्टीसँगको गठबन्धन आज नेपाली कांग्रेसलाई महँगो साबित भयो उनले भनेका छन्। सत्ता गठबन्धन तोडिनुमा कांग्रेस नेताकै व्यक्तिगत हात पनि केही हदसम्म जिम्मेवार भएको हो कि भन्ने आशंका गरेका छन्। यस घटनामा कतै हाम्रा व्यक्तिगत हट पनि केही हदसम्म जिम्मेवार भए कि भविष्यको लागि सजग बनाऊ उनले भनेका छन्। डाक्टर कोइराला माओवादी केन्द्रसँगको गठबन्धनको विगतदेखि नै विरोधीको रूपमा चिनिँदै आएका छन्। उनी कोशी प्रदेशमा सत्ता गठबन्धन विरुद्ध उम्मेद्वार खडा गरी आफू निकटलाई मुख्यमन्त्री बनाएका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नयाँ गठबन्धन सूत्रधारलाई लोककथामा आधारित घिउ बेचुवा र तरबार बेचुवासँग तुलना गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै उनले यस्तो व्यङ्ग्य गरेका हुन्। घिउ बेचुवा र तरबार बेचुवा मितले एक अर्कासँग भएको नक्कली सामान सटासट गरेको र दुईजना एक अर्कालाई झुक्क्याउन सकेकोमा मक्ख परेको उल्लेख गरेका छन्। साथमा अन्त्यमा दुवैको सामान नक्कली रहेको र आफू ठगिएको थाहा पाएपछि एकअर्कालाई सत्तो शराब गरेको प्रसंग उनले उल्लेख गरेका छन्। उनले सत्ता समीकरणमा आएको फेरबदलतर्फ लक्षित गर्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। लोककथा भन्छ, एकादेशमा घिउ बेच्ने र तरबार बेच्नेहरूका गिरोह बनेछन्। घिउ बेच्नेले काठको आकर्षण ठेकीभित्र तल गोबरले भरेर माथि घिउले छोपेछन्। तरबार बेच्नेले आकर्षण म्यानभित्र काठको भुते तरबार राखेछन्।
साटेर बेच्ने सामान थियो। मेलोमत गरे, कुरा मिल्यो, आफ्नो पोल खुल्ला भनेर ठेकी र म्यान खोलेर भित्र हेर्न र देखाउन चाहेनन्। सामान साटेपछि दुवैले एकाअर्कालाई ठग्न सफल भएकोमा मक्ख परे। एकाअर्काको खुब प्रशंसा गरे, गाला मिलाएर आफ्नो बाटो लागे। निकै पर चौतारामा बसेर आफ्ना साटेका सामान जाँदा पो दुवै खङरङ्ग भए। धोकेबाज भन्दै दुवैले एकाअर्कालाई सत्तो शराब गर्न थाले, उनले सामाजिक सञ्जालमा लेखेका छन्। वर्तमान उपाध्यक्ष एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ फेरि मन्त्री बन्ने चर्चा सुरु भएको छ। नेकपा माओवादी केन्द्रमा श्रेष्ठलाई पुनः उपप्रधान सहित गृह मन्त्रालयको जिम्मा दिनुपर्ने बहस सुरु भएको छ। गृह मन्त्रालयको जिम्मेवारीमा श्रेष्ठलाई दोहोर्याउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काम गर्न सहज हुने माओवादी नेताहरूको भनाइ छ। माओवादी सचिव देवेन्द्र पौडेलले यसअघि पनि नारायण काजी श्रेष्ठले गृहमन्त्रीको रूपमा तुलनात्मक रूपमा राम्रो काम गरेकाले उनलाई दोहोर्याउन उपयुक्त हुने बताएका थिए। साथै नारायण काजीलाई दोहोर्याउन पर्छ भन्ने मत पार्टीमा रहेको र उक्त मत जायज नै रहेको बताइएको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वामपन्थीहरूको नेतृत्वमा सत्ता समीकरण निर्णय हुनु सकारात्मक भएको बताएका छन्। सोमबार कांग्रेस नेतृत्वको गठबन्धन भत्किए नयाँ समीकरण बनेपछि नेता गौतमले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। साथै उनले तत्काल कार्यगत एकता गरे पनि आगामी दिनमा वामपन्थी एकता गर्ने गरी अघि बढ्नुपर्ने गौतमको भनाइ छ। नेपाली कांग्रेससँगको गठबन्धन तोडेर माओवादी केन्द्र नेकपा एमालेसँगको गठबन्धनमा आउनु र वामपन्थीहरूको कार्यगत एकता हुनु अत्यन्तै सकारात्मक र स्वागत योग्य छ, गौतमले भनेका छन्। कांग्रेससँगको गठबन्धन राम्रो होला भनेर सोचिए पनि त्यसमा तुषारापात भएको बताएका छन्। उनले अब पछिल्लो समीकरणले वामपन्थी एकताको ढोका खुलेको पनि बताएका छन्। वामपन्थी एकता सम्भव देख्नुहुन्छ भने प्रश्नमा गौतमले भने यस्तो गर्न सक्ने अनि गर्नुपर्ने कुरा चाहिँ नगर्ने भने पनि हुन्छ, उनले भनेका छन्। उनले कार्यगत एकता गर्दै पार्टी एकता अनिवार्य भएको भन्दै त्यस दिशामा अघि बढ्न नेताहरूलाई सुझाव दिएका छन्। म अहिले केपी र प्रचण्डबाट धेरै टाढा छु, तर म वाम एकता गर्नै पर्छ। यो कार्यगत एकता कुनै पनि हालतमा नटुटाउने र पछि पार्टी नै एकता गर्ने गरी जानुपर्छ। केन्द्रीय सत्ता समीकरणमा फेरबदल आएसँगै बागमती प्रदेशमा राजनीतिक संकट बढ्ने देखिएको छ। केन्द्रमा माओवादी केन्द्र नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी जसपा सहितको गठबन्धन बनेसँगै प्रदेशहरूमा पनि सोही अनुसार सरकार फेरबदल हुने सम्भावना बढेको छ। तर बागमतीमा नयाँ गठबन्धनलाई सरकार गठनका लागि त्यही सहज हुने देखिँदैन। बागमतीमा हाल माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य शालिग्राम जमकटेले गरिरहेका छन्। बागमती सरकारमा माओवादी केन्द्रका 3, कांग्रेसका 6 र एकीकृत समाजवादीका 2 मन्त्री छन्। केन्द्रीय सत्ता समीकरण अनुसार जाने हो भने बागमती सरकारबाट कांग्रेस र एकीकृत समाजवादी बाहिरिनेछन्, जसले माओवादी केन्द्रका मुख्यमन्त्री जमकटेलमाथि संकट पर्ने देखिन्छ। 110 सदस्यीय बागमती प्रदेश सभामा नयाँ गठबन्धनमा आबद्ध एमालेका 27 र माओवादी केन्द्रका 21 सांसद छन्। बहुमतका लागि कम्तीमा 56 सांसद आवश्यक पर्दछ, तर एमाले र माओवादी केन्द्रका गरी जम्मा 48 सांसद मात्र हुन्छन्। केन्द्रीय सत्ता गठबन्धनमा आबद्ध अन्य कुनै पनि दल बागमती प्रदेशमा छैनन्। त्यसैले माओवादी केन्द्र र एमाले बहुमतका लागि आवश्यक थप 8 सांसदको समर्थन कहाँबाट जुटाउने भन्ने प्रश्न हुन सकेको छैन। प्रदेशसभामा एकीकृत समाजवादीका 7, राप्रपाका 13, नेमकिपाका 3 र हाम्रो नेपाली पार्टीका 2 सांसद छन्। बागमती प्रदेशका मुख्यमन्त्री जमकटेल केन्द्रीय समीकरण अनुसार सरकार फेरबदलबारे तत्काल यसै भन्न सक्ने अवस्था नरहेको बताएका छन्। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै त्यसको असर प्रदेशमा पनि देखिन सुरु गरेको छ। गण्डकी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्रका 2 जना मन्त्री बर्खास्त भएका हुन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले नेकपा माओवादी केन्द्रका सामाजिक विकास मन्त्री सुशील सिमखडा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशम बहादुर जुगजालेलाई बर्खास्त गरेका छन्। दुई मन्त्रीलाई बर्खास्त गरेर उनले दुवै मन्त्रालय आफै मतहतमा राखेका छन्। केन्द्रमा नेकपा माओवादी केन्द्रले नेपाली कांग्रेसको गठबन्धन तोडेर नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा नेपालसँगको नयाँ गठबन्धन बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै मन्त्रीहरू हटाएर हितमान तमाङ, डीबी अर्याल र पदम गिरीलाई बिना विभागीय मन्त्री नियुक्त गरेका छन्।
कर्णाली सरकारमा सहभागी नेपाली कांग्रेसका मन्त्रीहरूले राजीनामा दिएका छन्। पत्रकार सम्मेलन गर्दै उनीहरूले राजीनामा गरेको जानकारी गराएका हुन्। राजीनामासँगै पार्टीले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। अर्थमन्त्री वेदराज सिंहले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको बताइएको छ। कर्णाली प्रदेश सभामा कांग्रेसका 14 सांसद रहेका छन्। कांग्रेसबाट अर्थ मन्त्रालयमा सिंह, सामाजिक विकासमा खडक बहादुर पोखरेल र उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालयमा कृष्ण कुमार बेसी मन्त्री थिए। उनीहरू गत वैशाखमा मात्रै मन्त्री बनेका थिए। केन्द्रमा सत्ता समीकरण बदलेसँगै कर्णालीमा पनि मन्त्रीहरूले राजीनामा दिएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले महाशिवरात्रि पर्वको लागि पशुपति मन्दिर परिषद आसपासका क्षेत्रमा 5 दिन मासु, जाँड रक्सी र अरू नशालु पदार्थ बेचबिखन गर्न र खान निषेध गरेको छ। प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सूचना निकालेर आजदेखि फागुन 27 गतेसम्म पशुपति क्षेत्र आसपास कसैले पनि मासु, जाँड रक्सी तथा नशालु पदार्थहरू उत्पादन, बेचबिखन, ओसार पुसार, भण्डार र सेवन नगर्न आग्रह गरेको हो। प्रशासनले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 बमोजिम यस्ता गतिविधि पूर्ण रूपमा रोक लगाइएको हो। सूचनामा गौशाला मित्रपाक सड़कदेखि पूर्व पश्चिम क्षेत्रको पूर्व सिमानादेखि पश्चिम गौशाला तिलगंगा चक्रपथदेखि उत्तर मित्रपाक उमाकुण्ड गौरीघाट हुँदै गुहेश्वरीदेखि दक्षिण भित्रका सबै भागमा निषेध गरिएको उल्लेख छ। फागुन 25 गते महाशिवरात्रि पर्व मनाइँदैछ। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि 2080 को तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। कोषका अनुसार शिवरात्रिमा 6000 स्वयंसेवक परिचालन हुनेछन्। स्थानीय संघ संस्थाहरूले स्वयंसेवक परिचालन गर्दैछन्। यो वर्ष भारतबाट साधुहरू झण्डै 4000 जनाको संख्यामा आउने प्रक्षेपण कोषले गरेको छ। मोरङको पथरी शनिचरेमा 15 वर्षीय बालिकाको हत्या भएको छ। पथरी शनिचरे नगरपालिका 7 लामाटोले स्थित मामाको छोरा दाजु विनोद राईको घरमा बसेर पढ्दै आएकी 15 वर्षे ज्ञानुकुमारी राईको हत्या भएको हो। बालिकाको घर भने खोटाङको ऐसोलु खर्क 6 मा हो। 2 वर्षदेखि दाजुको घरमा बसिरहेको उनी पत्थरीमै रहेको पञ्चायत माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत थिइन्। विनोद नास्ता पसल सञ्चालन गर्छन्। पसलमा सहयोग गर्दै आएको उनी पढ्दै आएकी थिइन्। प्रहरीका अनुसार सोमबार राति 10:30 बजे कोठाबाट शौचालय जाने क्रममा उनको गर्दनमा धारिलो हतियार प्रहार भएको थियो। हतियार प्रहारबाट उनको घटनास्थलमै मृत्यु भएको मोरङ प्रहरी प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। प्रहरीका अनुसार उनी बस्ने घर बाहिर शौचालय छ। कोठाबाट शौचालय जाने क्रममा हत्या भएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको मोरङ प्रहरी प्रवक्ता डीएसपी दाहालले बताएका छन्। हत्याको कारण संलग्नको पहिचान भने भएको छैन। राति शौचालय जानका लागि निस्किएकी उनी कराएको सुनेर घरमा मान्छे उठेका रहेछन्। शौचालय घरको पछाडिपट्टि टिनले बेरेको कम्पाउन्ड भित्र छ। दाहालले भने शौचालय जाने क्रममा धारिलो हतियार गर्दनमा प्रहार भएको देखिन्छ। बालिका कराएको सुनेपछि घरका सदस्य बाहिर निस्कँदा छटपटाइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। बालिका कराएको सुनेपछि बाहिर निस्कँदा परिवारका सदस्यले शौचालय छेउमा छटपटिरहेको देखेका छन्। उनले भने प्रहरीलाई खबर गर्दा गर्दै बालिकाको मृत्यु भयो। योजनाबद्ध रूपमा हत्या भए जस्तो देखिएको प्रहरीले बताएको छ। घटनामा संलग्नता खुलेको छैन। दाहालले भने सूक्ष्म रूपमा अनुसन्धान गरिरहेका छौं। प्रहरी स्रोतका अनुसार बालिकाको हत्या प्रेम सम्बन्धका कारणले भएको हुन सक्ने देखिन्छ। उनलाई ढोकेर बसेर बाहिर निस्कने बित्तिकै हतियार प्रहार गरेको देखिन्छ, प्रहरी स्रोतले भनेको छ। चिन जानेकैले घटना गराएको जस्तो देखिन्छ, प्रहरीको भनाइ छ। घटनाको कारण प्रेम सम्बन्ध पनि हुन सक्ने भएकाले अनुसन्धानको दायरा फराकिलो बनाइएको दाहालले बताएका छन्। अमेरिकी सर्वोच्च अदालतले सोमबार राष्ट्रपति चुनावको उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि लगाइएको प्रतिबन्ध खारेज गरेको छ। यस निर्णयको प्रतिक्रिया दिँदै ट्रम्पले यसलाई अमेरिकाको ठूलो जित भएको बताइएको छ। डिसेम्बरमा अमेरिकी राज्य कोलोराडोको अदालतले पूर्व राष्ट्रपति ट्रम्पलाई चुनाव लड्न प्रतिबन्ध लगाएको थियो। त्यसो गर्दा अमेरिकी संविधानको 14औं संशोधनलाई सन्दर्भ गरिएको थियो, जस अन्तर्गत सशस्त्र विद्रोहीवादीहरूलाई राष्ट्रपति चुनाव लड्न प्रतिबन्ध लगाइएको छ। तर फेब्रुअरी 8 मा भएको सुनवाईमा सर्वोच्च अदालतका न्यायाधीशहरूले यो कदमलाई शंकाको दृष्टिले हेरे। यससँगै उनीहरूले राज्य आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएको आरोप लगाएका छन्। अदालतले 14औं संशोधनको धारा 3 लागू गर्ने अधिकार कुनै राज्यको हातमा नभएर कांग्रेसको हातमा रहेको बताइएको छ। यसपछि सर्वोच्च अदालतले ट्रम्पले चुनाव लड्न सक्ने बताइएको छ।
फ्रान्सले गर्भपतनलाई संवैधानिक अधिकार बनाएको छ। गर्भपतनको अधिकारलाई संविधानमा समावेश गर्ने फ्रान्स विश्वको पहिलो देश बनेको छ। महिलालाई गर्भपतनको स्वतन्त्रता सुनिश्चित गर्न त्यहाँको संसदमा सन् 1958को संविधान संशोधन गर्ने पक्षमा मतदान भएको थियो। मतदानमा संशोधनको पक्षमा 780 मत खसेको थियो भने विपक्षीमा 72 मात्रै मत झरेको थियो। राष्ट्रपति इमानुएल म्याक्रोले यसलाई फ्रान्सका लागि गौरवको विषय बनाएका छन्। उनले यो संविधान संशोधन विश्वलाई सन्देश दिने बताएका छन्। तर गर्भपतन विरोधी संगठनहरूले सरकारको यो कदमको विरोध गरेका छन्। फ्रान्समा सन् 1875 देखि नै गर्भपतनलाई कानुनी मान्यता दिइएको छ। हालै भएका जनमत सर्वेक्षणहरूमा करिब 85% जनताहरूले संविधान संशोधन गरेर गर्भपतन गर्ने स्वतन्त्रता राख्नुपर्ने पक्षमा मत दिएका थिए। कैयौं देशले आफ्नो संविधानमा सन्तान जन्माउने अधिकारलाई समावेश गरेका छन्, तर गर्भपतनलाई संविधानमै सुनिश्चित गर्ने चाहिँ फ्रान्स पहिलो देश हो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।